गलत त्यो शब्द फिर्ता लिइहाल्नु।
अर्थ पनि त लाग्छ होला नि।
होइन, त्यस्तो होइन, बलात्कार गर्छ उसलाई चाहिँ मृत्युदण्डको सजाय हुनु पर्यो। म एउटा मरेर केही फरक पर्दैन, तर अन्याय सहन्न, अत्याचार सहन्न। तस्माद वै पशव सर्वे देवासुरा प्रभु रुद्रः पशुपति साक्षात् पशुपाश विमोचन। है होइन, बोल्न नपाउने भन्ने आजादी सुन्नु, त्यति बेला बोल्न पाइँदैन थियो होला, तर पढ्न पाइन्थ्यो क्या। राणा निरङ्कुश लेख्न मनै छैन, लेखेन भने नम्बर आउँदैन। आमरण अनसन बस्छु, ठिक समयमा ठिक प्रश्न गरिदिनु, तोडफोड गर्छु भनेका होइन। आलोचना गरेर मात्रै हुँदैन, समाधान निकाल्नुपर्छ। निषेधको राजनीतिले मानिसलाई अग्रगामी होइन पतनग्रामी। यस्तो हो, देशले धार्मिक रूपमा कसरी चुकिरहेको छ भने गुरुकुल परम्परा पहिला पहिलाको जमानामा कस्तो खालको शिक्षा चाहिँ नेपालमा घुसाइएछ त, कस्तो खालको पाठ्यक्रम तयार बनाइएछ लाएर यो जनै लाउँदाखेरि चाहिँ त्यो क्रोधलाई चाहिँ नियन्त्रण गर्छ। यो चाहिँ वैज्ञानिक फ्याक्ट हो है। यदि हामीले गल्ती गर्दैनौँ भने समाज बनेन त आफै। हामी नै सक्षम भयौँ भने पुलिसले दुःख पाउनु परेन नि त। राज्यको चौथो अङ्ग भनेर चाहिँ परिचित तपाईँ पत्रकारहरू, तपाईँहरू भन्न चाहिँ नसक्ने, अनि खालि दोषी दोषी, बालेन दोषी, ह्यानत्यान दोषी भन्ने हो त।
खोजनीति खबरको विशेष कार्यक्रममा आज हामीसँग हुनुहुन्छ जेनजी अभियन्ता तथा संस्कृतका विद्यार्थी अनिश त्रिपाठी। यहाँलाई स्वागत छ।
हजुरलाई धेरै धेरै धन्यवाद।
देश अहिले विषम परिस्थितिबाट गुज्रिएर अहिले अब नयाँ सरकार बन्ने क्रममा छ। त्यसै क्रममा अब रामनवमीको दिनमा बालेन्द्र शाहले प्रधानमन्त्रीको शपथ लिने भन्ने कुरा आएको छ र समय तालिका पनि 12:34 फिक्स गरियो भन्ने कुरा छ। यसमा रामनवमीकै दिनमा एउटा देशको प्रधानमन्त्री जस्तो पदमा शपथ लिँदै गर्दा यसको तात्पर्य के हुन सक्छ?
यस्तो छ, हेर्नुहोस्, हामी संस्कार, संस्कृति, सभ्यता सबै कुरा मान्छौँ। उहाँले ठिक साइद हेरेर शुभ दिनमा शपथ ग्रहण गर्नाले एक त संस्कार संस्कृतिको संरक्षण भयो, एक त धार्मिक विश्वासमाथि एउटा सकारात्मकता भन्ने चाहिँ झल्किन्छ। त्यो भएको हिसाबले गरेर उहाँले अत्यन्त पवित्र दिनमा शपथ लिएर मनलाई पवित्र बनाएर जनताले आँखा चिम्लेर हालेको मतलाई कदर गरेर राष्ट्रलाई समुन्नतित मार्गतिर अगाडि बढाउनु पर्छ भन्ने दृढ सङ्कल्प र इच्छा शक्ति लिएर त्यही दिन शुभ साइतमा शपथ लिने निर्णय गर्नुभएको।
भनेपछि बालेन शाहले रामनवमीमा शपथ लिनुको अर्थ के अब रामराज्य आउँदैछ भन्ने अर्थ लाग्छ त?
अब हुनसक्छ, आउँछ भन्ने पनि एउटा यस्तो हो, कस्तो हो भने जसरी
जेनजीहरूको कतिको आश छ बालेन शाहप्रति?
त्यो त 100% छ नि, छैन र? म तपाईँलाई एउटा कुरा भन्छु, मैले सडकमा रवि लामिछाने विरुद्ध जेन्जीहरू कोही कोही बोलेको देखेको छु, आशिका तामाङ विरुद्ध पनि कोही कोही जेन्जी बोल्नु भएको छ होला, तर बालेन्द्र शाह विरुद्ध कोही पनि बोल्नु भएको छैन। राज संस्था मान्नेहरू पनि सडकमा अस्ति उत्रिँदाखेरि बालेन शाहले गर्नुहुन्छ भनेर भन्नुभएको छ, किनभने उहाँ कुनै पनि काण्डमा मुसिनु भएको छैन, स्वतन्त्र हुनुहुन्छ, उहाँको हात सफा छ। त्यो भएको हिसाबले उहाँलाई मान्नु भएको छ सबैजनाले।
बालेन शाहप्रति आश कि डर?
अनि आश डर
डर त होइन नि, कतै बोल्दा बित्तिकै फेरि एउटा साइबर सेनाले एट्याक गर्छ
छैन, त्यो डर किन हुनु र? डराउने भए भगवान्देखि डराउनु पर्यो, त्यो किरा माकुरादेखि किन डराउनु होइन र?
भनेपछि बालेन शाहलाई तपाईँले किरा मकौडा भन्दै हुनुहुन्छ।
होइन, मैले बालेन्द्र शाहलाई भनेको होइन, अराजकीय अराष्ट्रवादी तत्त्वहरूले जसले बालेन्द्र शाहलाई खसाउन खोजिरहेछन्, विदेशी दलालको ट्याग लगाइरहेछन्, तिनीहरूलाई भनेको। डराउने भए माथि उपरवालादेखि डराउनु पर्यो, ती अराष्ट्रवादी अराजकीय ती किरा मकोडादेखि किन डराउनु भनेको होइन र?
अब तपाईँहरूले जेनजी आन्दोलन गर्नुभयो, कार्की आयोगले प्रतिवेदन सार्वजनिक गरेको अहिलेसम्म छैन, तर पनि हजुरहरूको आश बालेन शाहप्रति छ। के कार्की आयोगको प्रतिवेदन अब बालेन शाहले सार्वजनिक गर्लान् त?
अब यस्तो छ, एउटा मिडिया सधैँ अदालतको लागि प्रमाणको स्रोत हो। त्यस्तो पवित्र मिडियाले नै हिजो एनइबीले कार्की आयोगको प्रतिवेदन चाँडोभन्दा चाँडो सार्वजनिक हुन्छ भनेको छ, एक दुई दिनमा हुन्छ भनेको छ, सम्भवतः एक दुई दिनमा हुन्छ होला। बालेन्द्र शाह आउनुभन्दा अगाडि नै हुन्छ कि भन्ने हामीलाई लागेको छ।
अब त कसरी अगाडि होला र? एक दुई दिन त यसो आँखा झिम्किँदै गइहाल्छ नि।
जाँदैन नि, हुन्छ नि।
अब आज संसदको शपथ छ, मोटामोटी अब प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीले लगभग लगभग अब छोड्ने अवस्था आइसक्यो, अब पूर्व भइसक्नुभयो मोटामोटी सुशीला कार्की प्रधानमन्त्री, अब त बालेन शाहले नै सार्वजनिक गर्नु पर्ला नि त, कि के हो?
अब यस्तो छ, त्यस विषयमा के हो भने गर्ने भनेर चाहिँ भनेको हो, हिजो पत्र पत्रिकामा देखेकै हो, न्युज च्यानलहरूले नि हाल्या हो, अब सम्भवतः 1-2 दिनमा हुन्छ नै भनेर हाल्या हो। अब त्यसमा अब सकेसम्म त अहिले नै निकालिदिइहाले राम्रो हुन्थ्यो। अब अहिले निक्लेन भने खैर केही छैन, दोषी बच्नेवाला छैनन्, पछि निक्ल्यो भने नि बालेन्द्र शाहले पाता कसेर जागिदिन्छन् जेलभित्र, त्यही हो।
अहिलेको अवस्थामा कतिले आरोप लगाइरहेका छन् कि बालेन शाह नै दोषी पनि छन्। कार्की आयोगको प्रतिवेदन त्यसै कारणले त लुकाइएको होइन।
गलत त्यो शब्द फिर्ता लिइहाल्नुहोस्, दोषी होइन। कसरी दोषी भयो, कुन कुराले दोषी भयो, तपाईँहरू जस्तो मिडियाले गरेर नै चाहिँ दोषी बनाउने कोसिस हुँदैछ। हेर्नुहोस्, दोषी भयो भने त प्रमाण ल्याउनुहोस् न त, कसरी दोषी भयो, त्यो शब्द फिर्ता लिइहाल्नुहोस्।
त्यस्तो अवस्थामा कार्की आयोगको प्रतिवेदन पहिल्यै किन निष्पक्ष सार्वजनिक भएन त?
तपाईँहरू जान्न, क्यामेरा देखाउनु न कार्की आएको चाहिँ गौरीबहादुर कार्कीलाई, लु जानु त, त्यति हिम्मत चाहिँ किन नगरे, त्यति साहस चाहिँ किन नगरे, जानु त ल।
हामीले त बारम्बार तेर्साइरहेका छौँ, प्रश्नको माध्यमबाट तेर्साइरहेका छौँ, क्यामेरा तेर्साइरहेका छौँ।
अनि खोइ त पारदर्शिता, राज्यको चौथो अङ्ग भनेर चाहिँ परिचित तपाईँ पत्रकारहरू, तपाईँहरू भन्न चाहिँ नसक्ने, अनि खालि दोषी दोषी बालेन दोषी ह्यानत्यान दोषी भन्ने हो त, ल त ल।
दोषी हुन् कि भन्ने प्रश्न पो हो त।
अनि
अहिलेसम्म सार्वजनिक नगर्दाखेरि त यस्तै खालको परिस्थिति देखिन्छ होइन र?
त्यस्तो देखिँदैन हेर्नु कदापि, समयले सबै कुरो बताउँछ, तर ढिलो चाँडो बताउँछ होला। चाँडो भन्दा
एमालेकाले त भनेका छन् कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर, दोषी छ भने केपी ओलीलाई थुन भनेकै छन्, किन नथुन्या त अहिलेसम्म?
कसले केपी ओलीलाई थुन भने, अनि महेश बस्नेतले चाहिँ सडकमा बोलेको कुरो सुन्नु भएको छैन?
भनेकै छन् त।
केपी ओलीलाई समातेर चाहिँ लग्यो भने सडक घेर्छ, एमाले आगो बाल्छ देशमा भने सुन्नु भएन तपाईँले? घुमाउरो भाषामा के भन्नुभएको छ उहाँले? केपी ओलीलाई
त्यो त दोषी भयो भने त कारवाही गर्न त दम छ भने भन्ने अर्थ पनि त लाग्छ होला नि।
होइन, त्यस्तो होइन, केपी ओलीलाई समात्यो भने म के गर्छु भन्दा हामी सडक सङ्घर्ष गर्छौँ भनेर उहाँले भन्नुभएको छ। अनि त्यस्तो त्यो अराजकता, अपारदर्शिता, त्यस्तो त्यो राज्य दोहन गर्ने अराष्ट्रवादी अराजकीय तत्त्वको कुरो सुनेर तपाईँ चाहिँ कुन नैतिकताको आधारमा मलाई प्रश्न गरिरहनु भएको छ?
तपाईँका केही साथीहरू अझै सडकमा छन्,
म पनि सडकमै छु त। म
तपाईँहरूको चाहिँ आन्दोलन के का लागि?
यस्तो हो, म प्रष्ट जवाब दिउँ, अहिलेसम्म घाइतेले न्याय पाएका छैनन्, मान्नुहुन्छ तपाईँ यो कुरो?
तपाईँहरू किन सडकमा हुनुहुन्छ अझै?
त्यसको लागि आएको।
हजुर
इनिसा विक प्रकरण थाहा छ तपाईँहरूलाई?
हजुर।
हो, त्यसको लागि चाहिँ आएको हो। अब मित्रहरूले जेनजी आयोगको त्यो चाहिँ अब कार्की आयोग प्रतिवेदन पनि ल्याउनुपर्छ भन्नुभयो, जोड्नुभयो। मुख्य एजेन्डा भने चाहिँ इनिसा विकलाई चाहिँ न्याय दिनुपर्छ भन्ने हो, घाइतेले न्याय पाउनुपर्छ भन्ने हो। अब त्यसमा कार्की आयोगको प्रतिवेदन राख्दाखेरि पनि अलिकति त हो नि, होइन र, पारदर्शिता त हुनु पर्यो नि, त्यसैको लागि चाहिँ सडकमा हो।
अब बालेन सरकार आएपछि राम राज्य स्थापित भइसकेपछि त सबैजनाले न्याय पाउँछन् हो भने तपाईँहरू केही दुई दिन किन प्रतीक्षा गर्न नसक्नु भए?
तपाईँले रामराज्य पढ्नु होइन नि,
तपाईँहरू किन सडक तताउनु पर्यो? तपाईँहरू प्रतिवेदन लिएर बालेन सरकारसिम जाने प्रतीक्षा किन गर्न सक्नु भयो होइन?
होइन, सुन्नुहोस्, एउटा कुरो के भन्छु भने नि, सिँगै महिलामाथि जबरजस्तीकरण भएको छ, मान्नुहुन्छ तपाईँ यो कुरो?
हजुर।
अनि त्यस्तो कुरो चाहिँ छानबिन गरिहाल्नु पर्दैन त, त्यसको चाहिँ आक्रोश हो, त्यो चाहिँ हो हामीले खोजेको। चाँडोभन्दा चाँडो चाहिँ दोषीलाई कारवाही हुनु पर्यो, कानुनको दायरामा ल्याउनु पर्यो, कठेराभित्र चाहिँ उभ्याइनु पर्यो भन्ने चाहिँ हाम्रो माग हो।
छानबिन गर्नुपर्ने कसले?
छानबिन गर्ने तपाईँको प्रहरीले
पुलिस प्रशासन र अदालतप्रति तपाईँहरूलाई भरोसा छैन?
भए त अहिलेसम्म त ज्यापजु चाहिँ जाकिहाल्थ्यो नि। हेर्नुहोस्, मैले भनेको छु अहिले पनि, यो पछि बजाइदिनु होला। सांसद यदि मैले जितेर, जनताको मन जितेर यदि सांसदसम्म पुगेछु भने नि, क्यापिटल पनिसमेन्ट, जसले चाहिँ बलात्कार गर्छ उसलाई चाहिँ मृत्युदण्डको सजाय हुनु पर्यो। यस्तो खालको घटनाहरू चाहिँ चाँडोभन्दा चाँडो फास्ट ट्र्याक अदालत बनाएर चाँडोभन्दा चाँडो चाहिँ घटनाको छानबिन हुने कुरो चाहिँ म गराउँछु। हेर्नुहोस्, यदि म जनताको मन जितेर चाहिँ ठाउँमा मलाई पुऱ्याइदियो भने, अहिले त जाँदिनँ म, 5-10 वर्षपछि हेर्नुहोस् ल।
तपाईँका मित्रहरू अजय सोडारी, रक्षा बम लगायतका साथीहरू अझै सडकमा हुनुहुन्छ र एकअर्काप्रति आक्रोश र प्रत्यारोप मात्र लगाइरहनु भएको छ।
त्यसरी त हुँदैन।
के तपाईँहरूले सिकेको हिजोको नेताहरूबाट यो संस्कार हो?
हेर्नुहोस्, समस्या यस्तो हो होइन नि, त्यस्तो सिक्नु हुँदैन।
यदि म एउटा कुरा भन्छु, यदि गुरुले पनि नराम्रो कुरो सिकाउनुहुन्छ भने त्यो लिनु हुँदैन, यदि शत्रुले पनि राम्रो कुरा सिकाएको छ भने त्यो लिनुपर्छ। हामीले खोजेको समाज त्यो होइन, हामीले देखेको समाज त्यो होइन, हामीले भोग्नेवाला समाज अब आउने पुस्तालाई सिकाउने समाज त्यो होइन। हामीले त कस्तो सिकाउनुपर्छ भने सक्षम हुनु पर्यो, पारदर्शिता हुनु पर्यो भन्ने सिकाउने हो। मिलेर काम गर्नाले हुन्छ अत्यन्त फाइदा भन्ने खालको चाहिँ हामीले सिकाउने हो। अब हेर्नुहोस् है, अब यो रक्षा बमलाई त्यो अब अलिकति होइन त्यस्तै गऱ्यो भनेर भन्छन्। अब यस्तो हो, माग मुद्दा एजेन्डा त्यही त हो नि, अब होइन छानबिन हुनुपर्छ भन्ने हो। अब त्यस्तो कुरामा झगडा गरेर हुँदैन, समस्या हरेक क्षेत्रमा छ, त्यसको आलोचना गरेर मात्रै हुँदैन, समाधान निकाल्नुपर्छ। समाधानमुखी राजनीति भयो भने चाहिँ अगाडि बढिन्छ। निषेधको राजनीतिले मानिसलाई अग्रगामी होइन पतनगामी, प्रत्यगामीतर्फ चाहिँ अभिप्रेरित गर्छ।
अस्ति भर्खर जस्मिन ओझा लगायतका टिमले नाटकीय प्रदर्शन पनि गरेर आन्दोलनको एउटा नयाँ रूपमा परिवर्तन गर्नुभएको हो।
अब यस्तो हो, शान्तिपूर्ण तरिकाले गर्न पाइयो, संविधानले दिया अधिकार हो, लोकतन्त्र हो, आफ्नो विचार भावना राख्न पाइयो। अन्याय भएको छ, उहाँहरूले न्याय माग्नु होइन स्वाभाविकै हो नि।
नेपालको भूमिमा पहिलो पटक अलग किसिमको आन्दोलन देखियो नाटकीय शैलीमा।
ए पत्रकारज्यू, गफ नलाउनु न जनतालाई, भक्तपुरमा जानु न गाई जात्रा हेर्नलाई, त्यहाँ त सिधै चाहिँ मटन काजी भनेर व्हाइट बडी चाहिँ प्लेन उडाएर कस्तो कस्तो चाहिँ नाटक देखाइन्छ संस्कार संस्कृतिभित्र मिसाएर, अनि त्यसले चाहिँ तपाईँलाई केही पनि नहुने।
गाई जात्रा र आन्दोलन त दुई फरक कुरा होला नि,
अनि त्यहाँ पनि त सडक सङ्घर्ष त भए हो, हेर्नुहोस् माइती घरमा पनि तपाईँले नाटकीय रूपमा भन्नुभयो, त्यस्तो जात्रा त भक्तपुर जानुहोस् कस्तो मजाको देख्नुहुन्छ।
भन्नाले त्यो नाटकप्रति तपाईँहरूलाई आपत्ति हो?
आपत्ति छैन, राम्रो छ,
त्यो फरक शैलीको र एउटा राम्रो प्रवृत्ति जस्तो लागेन हजुरलाई?
त्यो राम्रो प्रवृत्ति नै त हो नि। यस्तो हो, अब पुलिससँग झगडा गर्नुभन्दा, पुलिस बिचरा प्रहरीलाई चाहिँ लखाट्नुभन्दा, पुलिसको डन्डा खाएर आफै घायल हुनुभन्दा एक किसिमको सन्देशमूलक होइन, यो हो नि त राजनीति भने त।
सन्देशमूलक देखिन्छ।
ढुङ्गा बोकेर हान्नु मात्रै राजनीति होइन नि त, समाधानमुखी चाहिँ राजनीति हो क्या। मान्छेले बुझेन, बुझाउन खोजेन होइन, गलत गर्यो।
चैत 13 पश्चात के देशबाट अब आन्दोलन सकिन्छ?
अब यस्तो आन्दोलन सकिन्छ भन्ने कुरो, सकिँदैन भन्ने कुरो ठ्याक्कै भन्न सकिँदैन। तर नयाँ आउनुभएको बालेन्द्र शाहले अब राम राज्य नै भन्नुभयो तपाईँले, रामले जसरी चाहिँ आफ्नो दरबारमा प्रजाहरूलाई न्याय गरेका थिए, भ्रष्टाचारी त्यति बेला पनि जसरी रावणको विनाश भएको थियो, त्यसै गरेर अब भ्रष्टाचारी पनि पूर्ण रूपमा जान्छन् भन्ने पनि हामीलाई लागेको छ, हामी विश्वास गर्छौँ, ढुक्कै छौँ हामी त।
तपाईँहरू ढुक्क हुनुहुन्छ यो कुरामा?
हेर्नुहोस्, नेपालले राम्रो नेता जन्माउँछ र जन्माएको पनि छ पनि भन्न चाहन्छु प्लस पोइन्टमा।
अब हिन्दू राष्ट्रको सवालमा के अहिलेको दुई तिहाईले केही कदम चाल्ला? तपाईँलाई के लाग्छ?
अब दुईटै छैन, हेर्नुहोस्, -2 छ, एक दुई सिट यतिकै आउँदैन नि त कानुनले त।
एक दुई सिट त छ, त्यही पनि सभामुख र उपराष्ट्रपति अनेक दलको भयो भने त्यही दुईटा पनि आउने सम्भावना देखिन्छ।
सम्भावनाको कुरो नगर्नु न, नेपाल सम्भावनाको खेती त होइन नि त।
तर दुईटा सिटको लागि त अरू दलले पनि सहयोग त गर्ला नि त। हिन्दू राष्ट्र के रासोपाले चाहन्छ होला?
अब यस्तो बालेन्द्र शाहको कुरा सुन्दाखेरि एउटा अन्तर्वार्तामा के भन्नुभएको छ भने म जन्मजातै हिन्दू बुद्धिस्ट हो भन्नुभएको छ। यो कुरो लेखेर भन्दा नि व्यवहारमा चाहिँ हुनु पर्यो। म हिन्दू हो, म बुद्धिस्ट हो भन्ने कुरो कागजमा लेख्ने भन्दा नि आफ्नो व्यवहारमा हुनु पर्यो भन्ने कुरो छ। अब यसलाई नेपाली जनताले कसरी बुझ्नुहुन्छ त्यसरी लिनुहोस्।
हिन्दू बुद्धिस्ट भन्नाले कस्तो खालको यो नयाँ रिलिजन निस्किया हो?
होइन भन्न खोजेको हिन्दू बुद्धिस्ट उहाँ दुवै धर्म मान्नुहुन्छ भन्न खोजेको के
यही भनेपछि धर्म हिन्दू राष्ट्रको कुरा यहाँ उठ्दैन जस्तो कुरा हो।
होइन, उठ्दैन भन्ने होइन। उहाँले हिन्दू धर्मलाई नि मान्नुहुन्छ, बुद्धिस्ट धर्मलाई नि मान्नुहुन्छ, सबै धर्मलाई मान्नुहुन्छ भन्ने कुरो चाहिँ आयो।
ठिक छ। अब जेनजी युवाहरूलाई अब राष्ट्रिय राजनीतिमा कसरी देख्नु पाइएला कि नपाइएला?
अब यस्तो, अब जेनजी युवाहरूलाई राष्ट्रिय राजनीतिमा पहिलाको जस्तो शक्ति पाउनको लागि ढुङ्गा हानेर त्यो शक्ति खोसेर पहिलाकोले भन्दा नराम्रो काम गर्ने खालको होइन, जनताको न्याय गर्ने, जनताको भावना बुझ्ने, घर दैलो गर्ने, समस्या के हो सम्बन्धित निकायमा जानकारी गराउने, कसैले भ्रष्टाचार गरेको छ भने चर्को आलोचना गर्ने, विरोध गर्ने, सम्बन्धित निकायलाई खबर गर्ने, अन्धकारमय समाजलाई प्रकाशमय बनाउने तर्फ चाहिँ जेनजीहरू हुन्छन् भन्न चाहन्छु र हुनु पनि पर्छ।
पुग्यो आन्दोलनको औचित्य।
अबको जेनजी त्यस्तो चाहिँ हो।
तपाईँहरूको अहिले माइतीघरको आन्दोलन टुङ्गिएको हो?
यस्तो हो, हाम्रो एक्ज्याक्टली मेरो मात्रै नभन्नुहोस्, म न्याय तपाईँहरू सबै भन्नुभयो।
तपाईँहरू भन्नाले तपाईँका समूहहरू,
यस्तो छ, सडक सङ्घर्ष जारी नै छ। अब त्यो आयोगको प्रतिवेदन, अब नेपालको आन्दोलन त्यस्तै त हो नि, करायो करायो होइन, अनि काग कराउँछ पिना सुक्दै जान्छ भन्ने पनि एउटा प्रवृत्ति छ।
तपाईँ जतिको बौद्धिक मान्छे त्यस्तो काग करायो करायो भन्नेमा चाहिँ किन हिँड्नुहुन्छ?
यस्तो हो नि त, संसारमा गर्ने भनेको एक्लै हो। अब त्यो पनि सकिँदैन भने समूहसँग मिलेर चाहिँ गर्ने हो है। अब त्यसमा पनि अब प्रयास त गर्नु पर्यो नि, हुँदैन भन्ने थाहा छ होइन, सक्दिनँ भन्ने थाहा छ, तर मनले मान्दैन भन्छ नि, त्यो भनेको त्यही हो। हेर्नुहोस्,
भनेपछि निरन्तर प्रयास चाहिँ गर्ने, फलको आश चाहिँ भगवान्कै हातमा छोडिदिने भन्ने कुरा छ।
ठिकै मनको कुरा भनिदिनु भयो।
अब के अनिश त्रिपाठीलाई हामीले स्थानीय निर्वाचनमा देख्न पाउँछौँ त?
अब यस्तो छ हेर्नुहोस्, यति चाँडो भन्न सकिँदैन, किनभने म आफू सक्षम नभइकन जान मिल्दैन। एक त्यो हो, उमेर हदले पुग्नु नपुग्नु त्यो स्वाभाविक कुरा हो।
उमेर हदले त पुग्छ नि,
हेर्नुहोस्, यसमा अलिकति नपुग्ला पुग्ला होइन, त्यो छोडिदिनुहोस्। तर यस्तो हो, स्थानीय निकायमा म पुग्ने भन्दा नि मभन्दा राम्रो मान्छे चाहिँ कसरी त्यो ठाउँमा पुग्ने त? त्यहाँ पुग्नु ठुलो कुरो होइन, त्यहाँ पुगेर कसले राम्रो काम गर्छ त्यसको लागि चाहिँ मैले हेर्ने हो।
बौद्धिकता त उमेरले छेक्दैन नि त, के कुराले तपाईँलाई रोकिरहेको छ?
अब यस्तो हो, अध्ययन पनि गर्नु पर्यो है, आफू बन्नु पर्यो। मैले त्यहाँ स्थानीय निर्वाचनमा म जाने, म तलब भत्ता पचाउन होइन, जनताको भावनालाई चाहिँ कसरी समेट्ने, त्यो स्थानीय निकाय भने त एउटा कार्यकारी भूमिका चाहिँ निर्वाह गर्ने ठाउँ हो। त्यहाँ पुगेर चाहिँ कसरी काम गर्ने त, भोलि जनताको मनोबल कसरी बढाउने हो, कृषि उत्पादन कसरी गर्ने हो, सडक निर्माण कसरी गर्ने हो, ढल व्यवस्थापन कसरी गर्ने हो, ती इत्यादि कुराहरूले जाने हो। त्यसको लागि यदि स्थानीय निर्वाचनसम्म पर्फेक्ट भएछ भने जाने हो, नत्र नजाने। हेर्नुहोस्,
प्रयासमा हुनुहुन्छ।
अब यस्तो छ, तत्कालीन प्रयासमा छैन, तर त्यही निर्वाचनको लागि चाहिँ होइन।
राष्ट्रिय मुद्दा उठाउन सक्ने अनिश त्रिपाठीले के स्थानीय मुद्दालाई सम्बोधन गर्न नसक्ला र?
होइन, तारिफै गर्नुभयो तपाईँले। यस्तो हो, नसकिने भन्ने भन्दा पनि हामी त्यहाँ कसरी जाने हो, के को लागि जाने हो, त्यो बुझ्नुपर्छ। मैले मेरो लागि मात्रै भने होइन, होला म राष्ट्रियताको मुद्दा उठाउँछु होला, तर मैले राष्ट्रियताको मुद्दा उठाउँदै गर्दाखेरि भोलि त्यो निर्वाचन क्षेत्रमा जाँदाखेरि त्यहाँको जनताको मुद्दा उठाउन सक्छु कि सक्दिनँ होइन, त्यहाँको जनता म आउँदाखेरि खुसी छन् कि छैनन्, त्यो चाहिँ मेरो लागि मुख्य कुरा हो। हेर्नुहोस्, यो राष्ट्रियताको मुद्दा उठाएर स्थानीयवादी त भइँदैन होला नि त।
यदि स्थानीय सरकारले अनिश त्रिपाठी पायो भने कुन क्षेत्रले पाउला यो?
अब तेमाल गाउँपालिकाले पाउला भन्न चाहन्छु। यदि पाएको खण्डमा कति भनौँ ल, 3-4 वर्षभित्र चाहिँ त्यहाँको सडक, तेमाल गाउँपालिकाभित्रको बस गुड्ने सडक चाहिँ पूर्ण रूपमा पिच हुन्छ कि हेर्नुहोस्। त्यो हुन सकेन, त्यसको लागि बजेट आएन भने म एउटा मरेर केही फरक पर्दैन, तर अन्याय सहन्न, अत्याचार सहन्न, आन्दोलन गर्छु, सडक विभाग आउँछु, आमरण अनसन बस्छु, यदि तेमालको बाटो चाहिँ पिच गर्न सकेन भने। त्यो मेरोमा मात्रै होइन, हरेक गाउँपालिकाको, हरेक नगरपालिकाको स्थानीय प्रमुखमा त्यो क्षमता चाहिँ हुनु पर्यो के। कमसेकम काम गर्छु भनेर आएपछि काम गर्नु पर्यो नि। अहिलेको 21औं शताब्दीमा मान्छे घाँस बाँस र कबासको खोजीमा हिँडिरहेछ, योभन्दा दुःख कुरो के हो?
अहिलेका जेनजी युवाले आन्दोलनकै माध्यम रोज्ने, कलमको माध्यम नरोज्ने कारण चाहिँ के रहेछ?
यस्तो छ,
कलम र बौद्धिकताले भेट्न सक्दैन।
कलम र बौद्धिकताले नै भेटेको हो। पुरुषोत्तम यादवले कलमले नै सही गरेर आन्दोलन सुचारू गरेका हुन्। जबरजस्ती म आन्दोलन गर्छु, मलाई गर्न दे नत्र तोडफोड गर्छु भनेका होइनन्। म
जेनजीहरूले प्रक्रिया पनि पुर्याउनु पर्छ भन्ने कुरामा चाहिँ अलि हतार भए जस्तो देखिँदैन।
यस्तो हो, त्यो सानो प्रयास नै एक्कासी ठुलो भयो, यत्रो फ्रस्ट्रेसन थियो, त्यो पुरै आन्दोलनमा चाहिँ गयो।
जेनजीलाई यति हतार भयो कि 2 दिनमा देशलाई नै आजाद गर्दै।
त्यो हामीले गरे होइन नि, त्यो त यस्तो हो होइन नि, यस्तो हो, जेनजीले आन्दोलन पहिलो दिनमा गरे हो।
कसले गरे? जेनजीले गरे होइन?
अब तपाईँले त्यसलाई चाहिँ मान्यता दिन सक्नुभयो एक प्रकारले।
जब के भयो भने आन्दोलन भयो, पहिलो दिनमा हामी गयौँ, शान्तिपूर्ण रूपमा आन्दोलन गरे, कोही कोही मित्रहरू जानुभयो, सांसद भवन अगाडि जानुभयो, एभरेस्ट, त्यो एभरेस्टको पहिला चाहिँ सिलबन्डी तोड्नुभयो, अनि त्यताको तोडेर जानुभयो। अनि जाँदाखेरि कोही कोहीले हामीले त त्यस्तो नगरौँ, शान्तिपूर्णै गरौँ भन्ने हाम्रो सोच हो।
18 देखि 25 को उमेर त जोसिलो हुन्छ नि, ठोकिहालौँ हानिहालौँ भन्ने हुन्छ, आफूभन्दा सानो आफूभन्दा ठुलो को छ र भन्ने हुन्छ, होइन र?
अनि हो, अनि जोसिलो हुन्छ, जोसमा होस गुमाउनु हुँदैन। अनि हो, हामीले भने हो, तपाईँले ठिक भन्नुभयो, जोसमा होस गुम्यो, बिचरा युवाहरू जानुभयो, दुःख लाग्यो। अनि त्यो सांसद भवनको त्यहाँनिर ढुङ्गाले हानेको हो, त्यो बार चाहिँ फुटा है, त्यो आगो लगाएको थिएन त्यो बेला, युवाहरूमा जोस थियो, आक्रोश थियो, प्रशासनले चाहिँ अलिकति हेर्न सकेन, त्यहीँबाट बरु चाहिँ जेनजीहरूलाई उठाएर लिएर जानु पर्थ्यो, मुद्दा चलाउनु पर्थ्यो। त्यो गर्दाखेरि त्यो गर्नु सट्टा सिधै गोली हान्यो। त्यसपछि अब 24 आइहाल्यो, हजुरहरूले बाँकी कहानी कथा त देखि नै हाल्नुभयो
केही साथीहरू अझै प्रहरी प्रशासनमा हुनुहुन्छ, केही साथीहरू जेल पनि जानुभयो।
हुनुहुन्छ, त्यो दुःख लागेको छ, जेल जानुभयो।
उहाँहरू के अब बाहिर निस्किनु र कि ननिस्किनु होला?
अब यस्तो छ, अब कानुनले के भन्छ भन्ने कुरो हो। अब उहाँहरूले जोसमा होस गुमाइहाल्नुभयो, अब उहाँहरूले गरेर नि त यतिको परिवर्तन भएको हो। जनता सडकमा निक्ले होइन, उहाँहरूले सकेसम्म लड्नु भयो, तर अलिकति अराजकीयवाद भयो भन्छन्। अब आन्दोलन संस्थागत भएन, त्यही हो।
प्रहरी प्रशासनले केही साथीहरूमा लागु औषध पनि सेवन गरेको पायो भन्छ, यसमा तपाईँको के भनाइ छ?
हो, सही भन्नुभयो, प्रहरीले नि त्यो कुरो सही भन्नुभयो। कोही कोहीमा त्यस्तै हो, किनभने 100वटा आलुमा एउटा दुईवटा कुहिया हुनसक्छ, त्यो दुई तिनवटा आलुले चाहिँ पुरै आलुलाई कुहियाइदिन्छ है।
के त्यो आवेग सिर्जना त्यो लागु औषधको प्रभाव त थिएन?
अब ठिकै भन्नुभयो, त्यो पनि हुनसक्छ। अब त्यो त भोलि होइन अनुसन्धान हुँदै जाँदा त्यो घोपलाई चाहिँ कोट्याइराख्दाखेरि किरा त निक्लेला नि।
भनेपछि अब देशले रामराज्य पाउँछ होइन त?
देशले रामराज्य पाउँछ।
के बालेन सरकारले थुनिएका ती जेनजी युवाहरूलाई बाहिर निकाल्न सक्लान्?
अब यस्तो हो, बालेनको मन त ट्याक्कै पढ्न सक्दिनँ मैले। जतिसम्म लाग्छ उहाँको सिद्धान्त त्यही हो, दोषी छोडिनु हुँदैन है।
बालेनको पनि त सोच त जेनजीकै छ नि।
अब जेनजीकै सोच हो, यतिकै हामीले आकलन गर्न सकिँदैन। अब उहाँले के गर्नुहुन्छ भन्ने कुरो उहाँकै हातमा हो। जतिसम्म लाग्छ अन्याय अत्याचार गर्नुहुन्छ।
तपाईँ धार्मिक व्यक्तित्व पनि, देशले धार्मिक रूपमा कहाँ चुकिरहे जस्तो लाग्छ?
यस्तो हो, देशले धार्मिक रूपमा कसरी चुकिरहेको छ भने समाजमा अहिले भ्रष्टाचार छ, समाजमा अहिले अराजकता छ, नारीहरू बलात्कृत भइरहेका छन्। यो भनेको धर्म चाहिँ अलिकति पालना हुन सकेन, त्यो किताबमा मात्रै भयो धर्म, ओम किताबमा लेखियो तर व्यवहारमा उतारिएन होइन। धर्ममा भन्छ धर्मम चर नास्तेयम होइन, मातृदेवो भव पितृदेवो भव स्वाध्यायमा प्रमद, यो कुराहरू चाहिँ अहिले देख्न सकिएन के है। यदि तपाईँलाई एउटा कुरा भन्छु, बुद्ध धर्मको मार्गलाई यदि साँच्चीकै व्यवहारमा उतार्ने हो भने मुलुकलाई संविधान चाहिँदैन। त्यो व्यवस्थाको लागि अब को प्रधानमन्त्री बन्ने के गर्ने त्यसको लागि त्यो छुट्टै पाटो गरिदिनुहोस्, दण्ड दिनको लागि चाहिँदैन। किनभने यदि बुद्ध धर्म राम्ररी पालना गर्छन् भने व्यक्तिभित्र शान्ति मात्रै हुन्छ। उसले कसैको चोर्नुपर्छ भन्दैन, समाजमा झुटो बोल्नुपर्छ भन्दैन, परस्त्री गमन गर्नुपर्छ भनेर भन्दैन। हामीमा त त्यो विशेषता हो नि। यदि महागुरु फाल्गुनन्दको सिद्धान्तलाई अपनाइयो भने श्रीमान श्रीमती बीच कहिले पनि झगडा हुँदैन। यो हुनुको मुख्य कारण भनेको कतिको है, फेरि सबैलाई भनेको होइन, कति हुनुमा मादक पदार्थ सेवन पनि हो। महागुरु फाल्गुनन्द खुलेरै विरोध गर्नुहुन्छ, यस्तो गर्नु हुँदैन भनेर, मद्यपान सेवन गर्नु हुँदैन भन्ने उहाँको सिद्धान्तभित्र पर्छ। यस्तो राम्रो राम्रो कुराहरू समाजमा अहिले भएन, त्यो नभएको हिसाबले पनि अहिले नकारात्मक असर चाहिँ हामीमा परेको छ।
योगी नरहरिनाथले भन्नुभएको थियो, शिक्षा बिगार सकल बिगार, शिक्षा सुधार सकल सुधार। शिक्षाको पनि ठुलो भूमिका होला नि त यो,
शिक्षाको ठुलो भूमिका छ है। तपाईँलाई म एउटा कुरा भनिदिन्छु, मेरो बुवाले पढ्दाखेरिसम्म है एउटा नीति शिक्षा भन्ने हुन्थ्यो, त्यो नैतिक शिक्षा, नीति शिक्षा, अब नीतिमा एक प्रत्यय जोडेर नैतिक भयो, तद्धित्य स्वमादे भन्ने सूत्रले है आदिवृद्धि भयो, प्रश्न गराइदिए।
नैतिक शिक्षा।
अनि त्यतिसम्ममा पनि थियो। त्यति बेलामा सुन्नु मैले भने हाम्रो मुलुकमा जम्मा साक्षरता दर, अहिलेको बच्चाले बुझ्दैन, अहिलेका युवाहरूले बुझ्दैनन्, लिट्रेसी रेट जतिसम्म लाग्छ पहिला पहिला 2% थियो, त्यसपछि 20% हुँदै आयो, तर अहिले नेपालमा 7 to 80% छ है। मान्छेमा शिक्षित दर त्यो छ, तर त्यो भए तापनि त्यो चाहिँ व्यवहारमा देखिन सकिएन क्या। एकचोटि आत्मलोचना गर्नुपर्छ, कस्तो खालको शिक्षा चाहिँ नेपालमा घुसाइएछ त, कस्तो खालको पाठ्यक्रम तयार बनाइएछ जसले समाजमा शान्ति ल्याउन सकेन। त्यो चाहिँ मेरो प्रश्न हो है। त्यो चाहिँ अलिकति मनमा पोल्छ, मन रुन्छ, रगत उम्लिएर आउँछ यस्तो घटनाहरू देख्दाखेरि। अनि अहिलेको शिक्षा प्रणाली कस्तो भयो भने यो सर्टिफिकेट कमाउने साधन मात्रै भयो। यही नै हो मुख्य समस्या। तपाईँले +2 किन पढेको भन्दा मलाई सर्टिफिकेट चाहियो भन्ने मान्छे आमको त्यो प्रश्नको उत्तर हुनसक्छ, तर वास्तवमा त्यो हुनु नपर्ने थियो। किन भन्दा म शिक्षित हुनलाई, आफ्नो ज्ञान वृद्धि गर्नको लागि चाहिँ मैले शिक्षा पढेको हो, मेरो व्यवहारमा शिक्षा आउनुपर्ने हो भन्ने खालको चेतना चाहिँ हुनुपर्ने थियो र यो भएन। योगी नरहरिनाथ गुरु सही हुनुहुन्छ यो कुरामा।
यो धार्मिक ग्रन्थहरूले खेलको विषयमा कस्तो खालको अवधारणा राख्छ?
खेलकुदको विषयमा, खेलकुदको नृत्य कला
हजुर, खेल, नृत्यकला यिनीहरू पनि शिक्षामा जोडिनु पर्ने थिएन।
यिनीहरू जोडिया छ त। यिनीहरूलाई यसरी जोडिएको छ कि जस्तै तपाईँले धार्मिक ग्रन्थहरू पल्टाउनुहुन्छ भने त्यसमा विशेष गरेर तपाईँले श्रीकृष्ण पनि खेलकुद खेल्नु भएको देख्नुहुन्छ होइन, खेलेको देखिन्छ। यसलाई धर्मले छुट्याएको छैन नि, खेलकुद पनि एउटा शिक्षा नै हो।
मैले सुनेअनुसार जति पनि ओलम्पिकका गेमहरू छन् नि, ती पहिला गुरुकुलमा खेलिने गेमहरू थिए। यो कुरा कतिको सत्य हो?
अब यसमा अलिकति म कमजोर छु, यस विषय त्यस्तो धेरै अध्ययन गरे होइन।
गुरुकुलम प्रणाली पनि केही हदसम्म चाहिँ शिक्षाबाट प्रभावित जस्तो देखिन्छ नि, होइन र?
गुरुकुल त हो, गुरुकुल परम्परा पहिला पहिलाको जमानामा स्कुल हुँदैन थियो। मैले फेरि पनि भने तपाईँलाई, अहिलेको शिक्षा खतम छ, अहिलेको स्कुल पढेर त्यो शिक्षा पाइएन। भन्नुहोस्, अहिलेको शिक्षाले के सिकायो भने अमेरिका जाऊ, युएस जाऊ, युके जाऊ, पैसा कमाऊ भन्ने सिकायो। तर त्यति बेला पृथ्वीनारायण शाहसँग त्यस्तो अहिलेको जस्तो शिक्षा थिएन। न त उहाँले इङ्ग्लिस पढ्नु भएको थियो, न त उहाँले साइन्स पढ्नु भएको थियो, अहिलेको आधुनिक साइन्स है।
व्यवहारिक शिक्षा थियो।
तर उहाँले धनुर्विद्या लिनुभएको थियो, रुद्री पढ्नु भएको थियो, चण्डी पढ्नु भएको थियो। तर त्यो तागतले उहाँमा राष्ट्रियता झल्कियो। तर अहिलेको शिक्षाले किन झल्काउन सकेन?
यो रुद्री चण्डीमा के छ त्यस्तो अलिकति प्रस्टाइदिनु न साधारण भाषामा।
रुद्री चण्डीमा साक्षात् शिवको दर्शन पाइन्छ। हेर्नुहोस्, रुद्रीमा जसको अदृश्य फल छ, मन्त्रहरूको ध्वनिले एउटा यस्तो भाइब्रेसन उत्पन्न गर्छ जसले मनको चाहिँ त्यो शरीरमा भएको कम्पनलाई चाहिँ पवित्र बनाउँछ, व्यक्तिमा चाहिँ पोजिटिभ एनर्जी चाहिँ उत्पन्न गराउँछ। चण्डीमा चाहिँ दैवी शक्ति भन्छ, देवी शक्ति, त्यसले चाहिँ मानिसमा चाहिँ रोग नलाग्ने होइन, तन्त्र मन्त्र चाहिँ अनेक प्रकारको इफेक्टिभ चाहिँ देखिन्छ चण्डीमा, त्यस्तो चाहिँ शक्ति हुन्छ।
जस्तो गुरुकुलहरू पनि जस्तो हिजोको सिस्टमको कुटी सिस्टमको हुनुपर्ने, गाई पालनहरू हुनुपर्ने, ती ती स्थानहरूमा हुनुपर्ने जुन ठाउँमा धार्मिक पौराणिक अस्तित्व भएको पाइन्छ। तर केही गुरुकुलहरू पनि यो स्कुलको प्रणालीतिर जाने खोजे जस्तो पनि देखिन्छ नि।
ठिक समयमा ठिक प्रश्न गरिदिनु भयो, मैले खोजेको प्रश्न पनि यही हो। अब यसको जिम्मा, यहाँको संस्कार संस्कृति सभ्यता बचाउने जिम्मा भनेको सरकारको हो। सरकारले नै खुट्टा टेक्न बाध्य बनाइदिएको छ। यहाँ रुद्री कति जान्यो, चण्डी कति जान्यो भन्ने संस्कृतको त्यो शिक्षालाई सरकारले हेर्दैन। सरकारले तिमी 1 ग्रेडको 2 ग्रेडको भनेर संस्कृत शिक्षालाई पनि बिएलईमा मिसाइदिएको छ अनि एसएलसी र एसईमा मिसाइदिएको छ। गर्नुपर्ने त्यो होइन, पहिला लेभल चाहिँ गरिदिनु पर्ने थियो। वेद जान्नेलाई होइन एउटा छुट्टै उपाधि दिने, पहिला पहिला चाहिँ परम्परा थियो, रुद्री जान्नेलाई छुट्टै उपाधि दिने, त्यस्तो थियो। सरकारले हुबहु त्यही चाहिँ गर्नुपर्ने हो। तर यसलाई नै सरकारले इङ्ग्लिसतिर चाहिँ अथवा आधुनिक शिक्षातर्फ चाहिँ घुसाउने वातावरण सरकारले नै बनाइदिएको हो।
यो नेपालमा कति सालदेखि यस्तो कुरा हुन थाल्यो? शिक्षा विधायक आएदेखि यो 2017को?
शिक्षा विधेयक आएदेखि भन्दा नि यो पहिला पहिला त त्यस्तो हुँदैन थियो। पछि यो नेपालमा पहिलोचोटि चन्द्र शमशेरले एसई दिनुभयो है, कसले गर्नुभयो, राणा प्रधानमन्त्रीले गर्नुभयो। उहाँहरूले एसईको सुरुवात चाहिँ गर्नुभयो, तर संस्कृतको लागि त्यति बेलामा त्यस्तो चाहिँ थिएन है। संस्कृतको व्यवहारिक ज्ञान हुन्थ्यो, त्यसरी सर्टिफिकेट रूपमै चाहिँ हुँदैन थियो। अनि पछि गएर यसलाई चाहिँ मिलाइयो, पछि गएर यसलाई एसएलसीमै हालियो। जतिसम्म लाग्छ यो नेपाल वेद विद्याश्रम 31 सालमा बन्यो, 31 सालबाट चाहिँ मिश्रित भयो जस्तो पनि लाग्छ मलाई चाहिँ।
2028तिर योगी नरेन्द्रनाथको एउटा भनाइ एकदम पपुलर छ, यो शिक्षाले भलो गर्दैन, यसमा क्रमिक चेन्ज होइन, आकस्मिक परिवर्तन गर्नुपर्छ भनेर 139 पेजको प्रतिवेदन बुझाउनु भएको थियो, जुन अहिलेको अवस्थामा कहाँ छ भन्ने कुरा पनि जानकारी छैन। सरकारमा बुझाउनु भएको थियो, यसले भलो गर्दैन गर्दैन भनेर 2028 सालमा भविष्यवाणी गर्न सक्ने योगी नरेन्द्रनाथ कति महान हुनुहुन्थ्यो होला।
होइन नि, उहाँ धेरै महान नै हो नि। उहाँले ठ्याक्कै चाहिँ चित्रण गरिदिनु भयो नि। अहिले हेर्नु त नेपालमा +2 सकिसकेपछि युवा बस्न चाहँदैनन् है। बोर्डिङमा पढेका युवाहरू युरोप अमेरिका जान्छन्, सरकारीमा पढेका युवाहरू खाडी मुलुकमा जानुपर्ने स्थिति छ। देशमा रोजगारी छैन, युवा पलायन छन् होइन। अब यहाँ हेर्नु न, काम गरौँ गाउँमा गएर खेत जोत्दाखेरि त्यति धेरै पैसा आउँदैन होइन। आफ्नै माटोमा केही गर्छु भन्दा बजार व्यवस्थापन पाइँदैन। आखिर यो हो नि त शिक्षाले नै त हो नि होइन। मान्छे बनाउने भने त ज्ञानले हो, त्यो ज्ञान पाउने भने त शिक्षाबाट हो। कस्तो चाहिँ शिक्षा प्रणाली भएछ त ल हेरौँ त, नेपाल कहाँ थियो र कहाँ पुग्यो त अहिले। शिक्षाकै कारणले गर्दा यस्तो भएको हो। यसलाई पनि सुधार गर्नु नै पर्छ, यसलाई एकचोटि चाहिँ हेर्नै पर्छ, यस विषयमा गन्थन मन्थन चिन्तन हुनु नै पर्छ। शिक्षा कमजोरै छ हाम्रो।
विभिन्न होमदेखि लिएर धेरै धार्मिक ग्रन्थमा लेखेका कुराहरू व्यवहारिक जीवनमा उतार्नु पर्ने समयमा हामीले पूजा मात्र गरेर थन्कायौँ, त्यो कारणले गर्दा पनि हामी पछाडि परे जस्तो लाग्दैन।
अब हामीले यस्तो छ, अहिलेको जेनेरेसनलाई तपाईँले
हामीले अर्थाउनु भन्दा पनि होइन त्यसलाई घोक्न मात्र थाल्यौँ।
हो, म ठ्याक्कै भनिदिन्छु। अहिलेको जेनेरेसन कस्तो खालको जेनेरेसन भयो भने ठ्याक्कै लाएर मैले के भने जस्तै सुन्नु, टुपी किन राखेको भन्दा अहिलेको जेनेरेसनले यो दैविक शक्ति हो, देवीको शक्ति हो होइन, मेरो पहिचान हो, म ब्राह्मण हो, म क्षेत्रीय हो, म वैश्य हो, म शूद्र हो, ह्यानत्यान ह्यानत्यान भनेर यो धार्मिक कुराहरू गरेर पत्याउनेवाला छैन। रूढिवादी पहिचान भन्छ है अहिलेको यङ जेनेरेसनहरूले। अब यसलाई चाहिँ समाजमा कसरी चाहिँ पत्याउने बनाउनु पर्छ भने पहिचान छ, ठिक छ, संस्कार पनि हो, सभ्यता पनि हो, तर सूर्यबाट चाहिँ एउटा तापक्रम आउँछ है, त्यो प्रकाश चाहिँ यहाँनिर सिधा यहाँनिर यो चक्र मण्डलनिर चाहिँ एउटा सानो छेद हुन्छ है, त्यो सूर्यमण्डलको त्यो चाहिँ तापक्रम यहाँभित्र पस्दाखेरि यहाँभित्र नकारात्मक ऊर्जा चाहिँ छिर्ने भयो। त्यसको चाहिँ संरक्षणको लागि मैले शिखा राखेको हुँ भन्ने है। यस्तो यस्तो तरिकाहरूबाट चाहिँ अहिलेको यङ जेनेरेसनलाई बुझाउनु पर्छ जस्तो चाहिँ मलाई लाग्छ। हरेकमा साइन्टिफिक फ्याक्ट छ नि, सबैमा छ धर्ममा हो, जनेको पनि छ।
त्यसै गरी जनैको केही छ।
सुन्नु है, मान्छेले यसमा पनि आयो, अहिले यङ जेनेरेसनले त संस्कार हो संस्कृति हो भनेर पत्याउनेवाला छैन। जुन चाहिँ यो जनै है, यो ब्रह्मसूत्र, अब यो यसको महत्त्वको भन्दा नि यसको ठ्याक्कै मैले साइन्टिफिक फ्याक्ट चाहिँ कुरा गरेँ है, बुझाउनु पर्छ भने भन्नु होला। अनि यो यस्तो छ, यो चाहिँ तपाईँको यो देब्रे काँधदेखि यहाँ मुनि दाहिने है कम्मरनिरसम्म चाहिँ क्रोध उत्पन्न गराउने एउटा नसा हुन्छ है। यो चाहिँ ट्याक्कै लाएर यो जनै लाउँदाखेरि चाहिँ त्यो क्रोधलाई चाहिँ नियन्त्रण गर्छ। यो चाहिँ वैज्ञानिक फ्याक्ट हो है। तपाईँले पिसाब फेर्दाखेरि दिशा गर्दाखेरि कानमा जनै राख्नुपर्छ है। चेक गर्नु होला, तपाईँले कानमा जनै राखेर यसरी बेरेर पिसाब फेर्दाखेरि त्यो पिसाब खुल्लम खुल्ला प्रशस्त रूपमा जाने भयो। दिशा गर्दाखेरि पनि त्यो कानमा त्यो लाउँदाखेरि त्यहाँको नसालाई एक्टिभ बनाउँदाखेरि तपाईँको मूत्र त्याग पुरुष त्याग राम्ररी हुन्छ। त्यो चाहिँ हाम्रो फ्याक्ट छ क्या। अनि यसमा अझै विधि छ, यो सबै कुराको विधि छ, अब यो हुन सकेन। जस्तै अहिले त साबुन आयो है, अहिलेको त यो त 21औँ शताब्दी भनेपछि लगभग कति नै भयो, 200-300 वर्ष भयो होला यो साबुन परम्परा आएको। त्यही पनि नेपाल जस्तो देशमा त अझै पनि पुरानो पुरानो गाउँमा जानुहुन्छ भने माटोले हात धोएको भेटिन्छ है। यसमा नि साइन्टिफिक त फ्याक्ट छ नि त, विधिमै छ हात चाहिँ धुनुपर्छ माटोले भन्ने कुरो है। अनि यस्तो गर्दाखेरि के हुन्छ भने माटोमा यसरी हात धुँदाखेरि कीटाणुहरू जाने भयो क्या। हेर्नुहोस् त हाम्रो पुर्खा चाहिँ कतिको चाहिँ है एउटा चाहिँ बौद्धिक थियो क्या त्यति बेलै। विज्ञान यस्तो यो साइन्स आविष्कार हुनुभन्दा अगाडि नै चाहिँ कीटाणु हुन्छ भनेर त्यसरी हात धुने माटो लगाएर त्यस्तो चाहिँ बौद्धिकता थियो। तर अहिलेको समाजमा साबुन आयो, हेनतेन आयो होइन। तर त्यो साइन्स चाहिँ धर्म पनि साइन्स हो एक प्रकारको। अहिलेको चाहिँ आधुनिक भयो है, त्यो चाहिँ प्राचीनवादी साइन्स थियो, त्यस्तो थियो।
तपाईँले पहिलो प्रसङ्गमा नि भन्नुभएको थियो श्रीकृष्णले लिएर हिँड्ने बाँसुरी र मयुरको पनि अर्थ छ भनेर, त्यसको पनि प्रश्नाइदिनु।
अब त्यो नीति र माधुर्यताको प्रतीक हो, हेर्नुहोस् है, बुझ्नुभयो नि। जसले चाहिँ नीतिलाई होइन र माधुर्यतालाई चाहिँ ठिक ठाउँमा ठिक अर्थ दिने एउटा चाहिँ होइन श्रीकृष्णको रूपमा रहेको हो।
त्यसै गरी डमरुको केही अर्थ छ?
डमरुको अर्थ छ नि, म भनिदिउँ, अहिले जति यो शब्दहरू प्रष्ट रूपमा निक्लिएका छन् नि, ऐ रिलिक ए अङ्ग झयवर लनियम गणनम झवय घरदस खप छट थ ट टप कपय स स हल इत्यादि छन् नि, यी चाहिँ 14वटा। तपाईँले सिद्धान्त कौमुदी होइन, लघु सिद्धान्त कौमुदी यसमा नि हेर्नुहोस् तपाईँले, यहाँ चाहिँ 14वटा ती चाहिँ प्रत्ययहरू निर्माण भएका छन्, जसले गरेर चाहिँ पुरा संस्कृतको पुरै ग्रन्थ लेखियो। त्यो निक्लिनुमा चाहिँ कहाँ थियो, त्यो निक्लिनुको मुख्य कारण चाहिँ जस्तै शिव भगवानले चाहिँ तपस्या गरेको ठाउँमा व्याकरणाचार्य पुग्नु भएको थियो। अनि तपस्या गर्दाखेरि वरदानको स्वरूप चाहिँ यसरी डमरू बजाउँदाखेरि त्यो 14वटा अक्षर निक्लिएको थियो है। संस्कृतको व्याकरणको सृजना पनि महादेवको डमरूबाट भएको, डमरूमा त्यस्तो होइन महत्त्वपूर्ण भूमिका रहेको छ।
त्यसरी नै अब हामी फेरि राजनीतितिर जान्छौँ।
हजुर, जाउँ न राजनीतिमै, सबैतिर जाउँ न।
अब युवा जेनजीहरूले अहिलेको सरकारलाई कसरी सघाउनु पर्छ जस्तो लाग्छ?
अब यस्तो छ है, युवाहरूले कसरी सघाउनु पर्छ भने, जस्तै सडकमा लापरवाही पनि हामी युवाहरूले नै गरिरहेका छौँ। बाइक ब्रुम ब्रुम बटार्ने होइन, सडकमा आतङ्क मचाउने, बुढो मान्छे गएर लुट्न त सक्दैन नि, चोर्न त सक्दैन नि, लट्ठी टेकिरहेका वृद्धा गएर चोर्ने त होइन, चोर्ने होइन, समाजमा अराजकता निम्त्याउने, बलात्कार गर्ने कसले हो? युवाले नै गरिरहेका छन्। तपाईँ घटना हेर्नुहुन्छ भने यी घटना गर्नेमा घटना युवाहरूबाट नै भइरहेको छ है। 80% भन्दा बढी युवाहरूले गरेका छन् यस्तो घटना।
यी घटनाको कारण चाहिँ के रहन्छ?
त्यो शिक्षाकै कम हो। एकछिन फेरि म तपाईँको प्रश्नमा आउँछु। अनि यस्तो भएको छ है, अनि यस्तो घटना हामीले नै नगर्ने हो भने, हाम्रै आत्मालाई चाहिँ शुद्ध बनाउने हो भने हामीले सरकारलाई सहयोग गरिहाल्यौँ नि। यदि हामीले गल्ती गर्दैनौँ भने समाज बनेन त आफै। हामी नै सक्षम भयौँ भने पुलिसले दुःख पाउनु परेन नि त, होइन र? मानिसले दुःख पाएनन् नि त। यदि नचोरौँ त ल, बाइक भटपट गरेर चाहिँ एक्सिडेन्ट त्यो गराउनेतर्फ नलागौँ त, स्त्रीलाई बलात्कार नगरौँ त, यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता भन्ने भावनालाई यो मनभित्र राखौँ त, समाज बनिहाल्यो नि। यति पछि त समाज शुद्धिकरणभित्र एउटा महत्त्वपूर्ण हिस्सा भनेको हामीले सरकारलाई सहयोग यसरी पनि गर्न सक्छौँ। यो नै हो हाम्रो, हेर्नुहोस्।
यी सबै घटनाहरू कोही पनि मान्छेले आफूलाई राक्षस हुँ भन्ने सोच्दैन, तैपनि यी घटनाहरू गलताउन चाहिँ मान्छेलाई के कुराले प्रेरित गर्छ?
गलत गलत नि होइन, तपाईँले गलत भन्नुभयो। मानिस स्वभावले गलत प्राणी हो के, बुझ्नुभयो नि। मानिसमा लोभ लालच हुनु हुँदैन है, त्यो चाहिँ भएर बिग्रियो के। अब त्यो बलात्कार हुनु राक्षस प्रवृत्ति हो नि त। बलात्कार गर्नेले त म भगवान् हुँ भनेर हिँड्ने त भएन। ए म ठोकिदिने हो, ए म यस्तो गर्छु, म त्यस्तो गर्छु भनेर अहम भूमिका भएर नै चाहिँ राक्षसवादी पहिचानलाई चाहिँ उसले अपनाएर नै चाहिँ समाज दुर्गन्धित भयो, दिशा उन्मुख भयो र समाजमा अराजकता निम्ति हो कि।
एक मानिस राक्षस चाहिँ कसरी हुने रहेछ?
अब भयो त, देख्नु भएन तपाईँले, जसले भ्रष्टाचार गरेको छ, जसले स्त्रीलाई बलात्कार गर्छ, अरूलाई सम्मान गर्न सक्दैन, अरूलाई दुःख दिएर आफू खुसी हुन्छु भन्छ होइन, जसमा चाहिँ अन्धकारमय ज्ञान छ, अनि त्यो व्यक्ति राक्षस होइन त। त्यसलाई फुलमाला लाउने कि राक्षस उपाधि दिने, ल भन्नुहोस्।
के त्यस्तो तत्त्वहरू हुन्छन् जसले गर्दाखेरि मानिसलाई राक्षस भएको चालै पाउँदैन?
हुन्छ, घमण्ड। घमण्ड भनेकै विनाश र पतनको जग हो, जसले त्यसलाई बुझ्न सक्दैन त्यसको पतन निश्चित हुन्छ। एउटा कुरा भन्छु तपाईँलाई, जस्तै के भएछ भने एउटा राम र श्यामको घर रहेछ है, राम चाहिँ यता दायाँतिर बस्ने होइन, अनि श्याम चाहिँ उता बायाँतिर बस्ने रहेछ। अनि बिहान बिहान निक्लेर रामले श्यामको घरमा फोहोर फालिदिने रहेछ है, दिनकै फालिदिने, फोहोर फालिदिने, जबरजस्ती गर्ने गरेछ। अनि श्याम बिचरा चुपचाप बसेछ, केही पनि बोल्दैन रहेछ। अनि एउटा चाहिँ हरिनामले सोधेछ, यस्तो भइरहेछ तिमीहरूको बिच, अनि तिमी किन बोल्दैनौ श्याम भनेर भनेछ। अनि के भन्यो भने सलाइले कुनै कुरा जलाउनुभन्दा पहिला अगाडि स्वयं त्यो नष्ट हुन्छ भनेछ क्या। हो, यहाँबाट के बुझ्न सकिन्छ भने जसले कसैलाई खत्तम गर्न चाहन्छ भने त्यो सलाई जस्तै हो क्या, पहिला त्यो झर्र कोर्दाखेरि आफू नजलिकन अरूलाई जलाउन सकिँदैन। हेर्नुहोस् है, तपाईँले खत्तम काम गर्नुहुन्छ भने पहिला तपाईँ स्वयं सिद्धिनुहुन्छ, त्यसपछि अर्को व्यक्ति सिद्धिने हो क्या। होला रिजल्ट ढिलो चाँडो आउला, तर सिद्धिने त हो नै। अब ती बलात्कार गर्दाखेरि नि हेर्नु न, त्यो युवाहरूको चाहिँ अब होइन यहाँ पो कानुन कस्तो छ के छ, अब त्यो सरकारी पहुँचमा चाहिँ खत्तम गर्यो यहाँनिर। तर यदि चाहिँ न्यायपूर्वक चाहिँ छनौट भयो भए त्यो मान्छे जसले बलात्कार गर्यो त्यसको जिन्दगी सिद्धि गयो नि, त्यो के चाहिँ आनन्द आयो त्यस्तो, त्यो चाहिँ जेलमा गएर सडेर बस्नु पर्दा होइन, त्यो चाहिँ हो। हेर्नुहोस्,
अब नयाँ बन्ने सरकारले चाहिँ कस्तो खालको शिक्षा नीति ल्याउनु पर्छ?
यस्तो मैले भनेको छु हेर्नुहोस् है, यो यस विषयमा मैले एउटा इन्टरभ्यू लगभग 7-8 मिनट यही विषयमा बोले होला, त्यही पनि यहाँ छोटकरीमा बुझ्छु। अबको शिक्षा चाहिँ कस्तो हुनु पर्यो भने ठ्याक्कै लाएर रिजल्ट दिने खालको शिक्षा हुनु पर्यो क्या। अहिलेको हाम्रो चाहिँ यो समाजै कस्तो भइसक्यो, यो देशै कस्तो भइसक्यो भने जस्तै तपाईँले केही सिप सिक्नुभयो भने त्यो सिप चाहिँ 5-6 वर्षमा काम लाग्ने हुन्छ, फेरि अर्को सिप आइहाल्छ क्या, बुझ्नुभयो नि। एउटा घाँस काट्ने मेसिन जस्तै एउटाले निकाल्यो भने त्यसले काम गर्ने कति हो भन्दाखेरि त्यो 3-4 वर्षसम्म हिरो बन्यो होइन, फर फर काट्न सक्यो, हिरो बन्यो। अब अर्कोले त्यो इन्टु 2 काम गरिदियो भने त अर्को हिरो बन्यो नि त, अर्कोले निकालेको मिसिन। त्यस्तै हो। अब हेर्नु, पहिला किटकिट फोन चल्थ्यो, त्यसपछि मान्छेले एन्ड्रोइड निकाल्यो होइन, एन्ड्रोइड निकाल्नेवाला हिरो भयो त्यति बेला। फेरि 3-4 वर्षपछि आइफोन निकालिदियो, अहिले हेर्नु त आइफोन बिकबिक्दी हो। त्यस्तै गरेर अहिलेको यो जेनेरेसनमा चाहिँ के छ भने स्किल चाहिँ मान्छेले फ्याट्टै लाएर निकाल्दाखेरि पनि त्यो स्किलले 4-5 वर्षदेखि काम गर्दैन। त्यही भएर चाहिँ लङ चाहिँ एउटा स्किल कस्तो छ होइन, आफूले आफूलाई गरेर खान सक्ने चाहिँ बनाउने एजुकेसन चाहियो, त्यो एउटा चाहियो। अर्को भनेको चाहिँ जसले मनलाई छुओस् क्या, जसरी चुम्बकले चाहिँ फुत्त तान्छ नि त्यो फलामलाई, त्यसै गरेर त्यो एजुकेसन हुनु पर्यो क्या। त्यो एजुकेसनले चाहिँ समाजको सबै कुराहरूलाई चाहिँ सिधै मगजमा चाहिँ हाल्नु पर्यो। अनि यो हाम्रो चाहिँ महान महान व्यक्तिहरूको इतिहासहरू पढाइदिनु पर्यो। अनि यो राणा शासन जस्तो कुरालाई चाहिँ के भन्छ भने अहिलेको पाठ्यक्रममा पनि मैले विद्यार्थीहरूलाई सोधेँ, अनि के भन्छ भने राणा कस्तो लाग्छ भन्दा मलाई राणा एकदम राम्रो लाग्छ, जसले देश बनायो होइन। उनीहरूको चाहिँ कुरा के थियो भने हामीले हाम्रो पद चाहिँ हामीले राख्ने हो, जनतालाई हामी खुसी बनाउँछौँ भन्ने त्यो उनीहरूको थियो भनेर भने। अनि त्यो थियो नि त। अनि तर युवाहरूले के भन्छन् भने हामीलाई राणा निरङ्कुश लेख्न मनै छैन होइन, खत्तम गऱ्यो हामीलाई लेख्ने मनै छैन, तर लेखेन भने हाम्रो उत्तरमा हामीले त्यो उत्तर लेख्दाखेरि नम्बर आउँदैन, हाम्रो विवश हो, बाध्यता हो भन्ने खालको छ क्या। त्यस्तो खालको शिक्षा चाहिँ नराखिदिनु न होइन। त्यति बेला त राणा प्रवृत्ति यस्तो हो नि।
मान्छे राणा प्रवृत्ति ठिक थियो भन्न खोज्नु
म तपाईँलाई एउटा कुरा भनौँ, अहिले तपाईँले केपी ओलीले, प्रचण्डले, शेरबहादुर देउवाले म जनताको नोकर हुँ भन्ने कुरो सुन्नुभएको छैन होला, सायद सुन्नु भएको छैन। तर त्यति बेलामा पद्म शमशेरले म जनताको नोकर हुँ भन्नुभयो। अनि अर्को कुरा आयो, राणा शासनमा पढ्न दिँदैन थियो भन्नुभयो, तर लक्ष्मी प्रसाद देवकोटा कसको पालामा आउनुभएको? राणाको पालामा आउनुभएको नि है। अनि पढ्न दिँदैन थियो भने त त्यतिको बौद्धिक व्यक्ति चाहिँ कसरी निर्माण भएको थियो होला त? अनि अर्को कुरो भन्छु, राणाले स्त्रीहरूलाई पढ्न दिँदैन थिए भनेर भन्नुभयो। यदि राणाले स्त्रीहरूलाई पढ्न नदिने भए भए तपाईँ गएर हेर्नु होला एक दिन है, पद्मकन्या स्कुल है कलेज, त्यहाँनिर चाहिँ स्थापना भएको थियो क्या त्यति बेला राणाले। किन स्थापना गर्यो भन्दा स्त्रीले पनि पढ्न पाउनुपर्छ भनेर चाहिँ त्यति बेलामा स्थापना गर्यो। उहाँहरूले अब जनतालाई अधिकार दिनु हुँदैन थियो होइन, त्यो चाहिँ कस्तो खालको अधिकार भन्दा सत्तामा आउने दिनु हुँदैन थियो, सायद त्यो बुझेकै थियो होला त्यति बेलामा होइन, के हुन्थ्यो कस्तो हुन्छ जनतालाई दिँदा भन्ने।
त्यही कुराले पनि नदिया होला दूरदर्शिताको हिसाबमा हेर्दाखेरि
भनेपछि अबको राज्य पनि राणा शासन जसरी चल्नुपर्छ
चल्नै पर्छ। हेर्नुहोस्, त्यो दुर्गा प्रसाईज्यूले भन्नुहुन्थ्यो नि, जाँतोले घोट्या घोटेरै 10 वर्ष चाहिँ हान्नुपर्छ भनेको थियो नि। हो, त्यस्तो हुनैपर्छ क्या। राजा महेन्द्रले जस्तो चाहिँ 10 वर्ष चाहिँ निर्विघ्न रूपमा चाहिँ लाग्नै पर्छ। 5 वर्षभित्र एकदम राम्रो काम गरेर देखाउनु पर्यो।
भनेपछि संस्थामा निरङ्कुशता ठिक भन्न खोज्नुभयो।
संस्थामा यस्तो हो, निरङ्कुशता हुँदैन नि काहीँ पनि। जनताले खाना पाउनु पर्यो, लाउनु पाउनु पर्यो होइन, एउटा राम्रो हुनु पर्यो। त्यसपछि त यो व्यवस्था व्यवस्था भन्ने कुरो त मिलेर जान्छ नि त। जनतालाई चाहिँ
बोल्न नपाउने आजादी
होइन बोल्न नपाउने भन्ने आजादी सुन्नु, त्यति बेला बोल्न पाइँदैन थियो होला, तर पढ्न पाइन्थ्यो क्या। कमसेकम त्यति बेलामा युवतीहरू त सुरक्षित थिए नि, अहिलेको जस्तो यस्तो त छैन नि होइन। लोकतान्त्रिक समाजवाद भन्छौँ, कुन चाहिँ लोकतान्त्रिक समाजवाद हो? यो नेताहरूले लोकतन्त्रको नाममा चाहिँ सिस्नुको झोल खुवाइरहन् क्या, यो त होइन नि। जे देखिरहेको छ, जे गरिरहेको छ, यो कस्तो यो नराम्रो हो नि। तपाईँलाई नराम्रो लाग्छ, मलाई नराम्रो लाग्छ।
भन्नाले देशमा एउटा अभिभावक चाहियो भन्न खोज्नु।
अभिभावक भन्दा नि अब अहिले अब जनताले जे दिएर पठाएको छन् त्यसलाई नै बालेनले नि अब 5 वर्षको लागि त उहाँ नै त हो नि, उहाँले एकदम राम्रो गरिदियो भने एकदम खुसी, सबैजना खुसी हुन्छन्। ओहो यार, नेपाली आमाले चाहिँ होइन पृथ्वीनारायण शाह जन्माउन सक्ने, अंशु वर्मा जन्माउन सक्ने, गौतम बुद्ध जन्माउन सक्ने, तर एउटा राम्रो नेता चाहिँ किन जन्माउन नसक्ने भन्ने प्रश्न उठिरहेछ। बालेन एज अ सक्सेस भयो भने यो सबै प्रश्नको जवाफ मिल्नेवाला छ हामीलाई।
तपाईँलाई मनपर्ने सबैभन्दा राम्रो श्लोक सुनाइदिनुहोस् न एउटा।
श्लोक अब पशुपति विशेष नै सुनाउँछु है त। पशुपति किनभने मेरो शरीर विकासै पशुपतिबाट भयो।
एकदम एकदम
तस्माद वै पशव सर्वे देवासुरा प्रभु रुद्रः पशुपति साक्षात् पशुपाश विमोचन है त। अर्थ नि लगाइदिउँ, देवता दानव र मानव सबै प्राणी पशु हुन्।
एकदम।
पशुलाई मोक्ष बन्धनको पासोबाट मुक्ति दिलाउने शक्तिशाली रुद्र चाहिँ साक्षात् पशुपति हुन् के।
आहा, राष्ट्र सम्बन्धी केही श्लोक छ?
राष्ट्र सम्बन्धी म भनिदिन्छु है त। स्वधर्मे निधनम श्रेय परधर्मो भयावह,
अर्थात्
अर्थात् आफ्नो धर्मको रक्षा गर्ने क्रममा मृत्यु भयो भने पनि स्वर्ग प्राप्त हुन्छ, तर अर्काको धर्मको नाम मात्रै लियो भने नि पाप लाग्छ भनेको छ। फेरि यो धर्म भनेको चाहिँ त्यस्तो त्यो अहिलेको समाजमा चलेको जस्तो धर्म होइन। यो धर्म भनेको कस्तो हो भने जस्तै आगोको धर्म के हो? बल्नु हो। पानीको धर्म के हो? प्यास मेटाउनु हो, बग्नु हो है। त्यसै गरेर चन्द्रमाको धर्म के हो? प्रकाश दिनु हो। सूर्यको धर्म के हो? तापक्रम दिनु हो। त्यसै गरेर व्यक्तिको धर्म के हो? मानवको धर्म के हो? मानवता हो। हो, यो धर्म चाहिँ धर्मको कुरा चाहिँ गरे हो क्या त्यहाँनिर।
समय र संवादको लागि धन्यवाद।
हजुर, धन्यवाद।
अहिले हामी छुट्टिन चाहन्छौँ।
हस्।